दामी लभली सर्ट लाग्यो है साथीहरू यसलाई चाहिँ। हेलो गाइज, नमस्ते। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है साथीहरू। आज चाहिँ म खोलातिर बल्छी खेल्न जाँदैछु होइन। धेरै भयो बल्छी नखेलेको पनि, एक महिनाभन्दा प्लस भयो होला। र तपाईँहरूलाई म देखाउनेवाला छु आज के कस्तो हुन्छ, माछा मर्छ कि मर्दैन। खोला बढेर हेब्बी भएको छ साथीहरू, माछाले कतिको खाँदो रहेछ होइन। आज चाहिँ म गडेउलामा खेल्न जाँदै हो। कस्तो हुन्छ आजको बल्छी खेलाइ होइन, टक्क पारामा हेर्नुपर्छ साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। दामी हुनेवाला छ आजको सोलो है साथीहरू। आज फेरि सोलो बल्छी खेल्न जाँदै हो, जे होस् दामी हुनेवाला छ टक्क पारामा होइन। यतातिर हेर्न सक्नुहुन्छ यस्तो छ बल्छी, हेर्न सक्नुहुन्छ टक्क हातमा होइन। यो कागजमा चाहिँ डिब्बा छ माछा राख्ने। मरेसी अहिले मर्छ कि मर्दैन थाहै छैन फेरि गाइज। हेर्नुहोस् मकैहरू कति हेभी भइसक्यो। यता माथितिरको भ्यू हेर्नुहोस्, दामी छ, बबाल छ नि होइन साथीहरू। हेर्नु त दामी यार, दामी मजा आउनेवाला छ साथीहरू। आज चाहिँ सिङ्गल गइदिउँ न त भनेर होइन। अनि पानी पनि परेको छैन के, त्यही भएर मौसमले पनि दामी साथ दिइरहेको छ टक्क पारामा। त्यही हो साथीहरू, टक्क यहाँ हाम्रो दिदीहरूको गोठ छ, भैँसीहरू टक्क बसिरहेको नि त टक्क पारामा होइन, आनन्द। टक्क यताबाट सरर गइन्छ साथीहरू होइन, दामी। यतातिर गोठहरू छ, टक्क यहाँ निस्किने हो। यहाँ निस्किएर टक्क यो बाटै बाटो जाने हो, अगाडि पुग्ने हो साथीहरू होइन। यो बाटो चाहिँ फलामखानी जाने है, टक्क पारामा यो बाटो फलामखानी जान्छ। त्यही हो साथीहरू, म अलि अगाडि गडौला भेट्ने ठाउँमा जान्छु अनि भेटौँला है त। गडेउला भन्ने यस्तो हुन्छ साथीहरू, कतिलाई थाहा छ थाहा छैन होइन। टक्क पारामा यसलाई यस्तो लिने हो अनि यहाँ हालिदिने हो क्या टक्क। क्या उम्लेको बा, हेब्बी मोटा रहेछ यार यो त। टक्क यसरी यहाँ राखिदिने, माटो हालिदिने अनि सब उहीँ माटोमा पस्छन् अहिले। यस्तोमा खोज्ने हो कि गाइज, टक्क पारामा यस्तो ढुङ्गा उल्टा होइन, तर यसमा छैन यार, कमिला पो छ त, छैन त गाइज। गडेउलै भेट्नै गाह्रो हुन्छ के, बिहान पख खोज्यो भने बाटैभरि हुन्छ नि के अरे। यहाँ रहेछ सानो, ए सानो छ यहाँ, तर सानो त आवश्यक त होइन मलाई, तर भेट्दैन त साथीहरू, गडेउलै भेट्दिनँ त। सानो हानिदिउँ न त होइन, अहिले छोडिदिउँला, चारो धेरै हुन्छ पक्का नि। यो सानो अहिले युजमा त आउन्न साथीहरू, तर अहिले यसलाई टक्क छोडिदिउँला नि त होइन, के छ र। अब यस्तै बाटोको ढिक ढिक होइन, मटर बाटोको ढिक ढिकमा गयो, टक्क यसरी उल्टाइदियो, हेऱ्यो। यहाँ पनि छ सानो, टक्क पारामा यसरी खोज्ने हो गाइज। अनि यसमा अलिकति माटो हालिदिनुपर्छ फेरि, टक्क माटो हालिदियो भने उही माटोमा खेलेर हुन्छ नि यिनीहरू, सही हो। अब यहाँ हेरौँ है त साथीहरू, यहाँ कस्तो छ, तर नरहेछ नि त साथीहरू। आज गडेउला अलि कमै भेट्यो लास्ट छ साथीहरू। खोला लास बढेको कि साथीहरू यार, बगाउन पनि सक्छ यार, तनाव छ होइन, बगायो भने त बगाइगयो नि यार। अब म टक्क खोलामा आउँछु साथीहरू, त्यहाँबाट म फेरि यता पारी तरेर सर्लक्क तल जान्छु, तलबाट खेल्दै खेल्दै उँभो निस्किने हो साथीहरू। टक्क पारामा खोला हेरौँ है त, हेब्बी छ यार खोला त। हेर्नु त कत्रो भइसक्यो, कति सानो थियो यो खोला नि, अहिले हेर्नु न कति ठुलो भइसक्यो क्या। 5 दिनमा त साथीहरू होइन यति हेभी भइसक्यो क्या यो खोला। अब गाडी चाहिँ रोकिदिन्छ यो खोलाले, टक्क पारामा गाडी चाहिँ रोकिदिन्छ नि। हेर्नु त कत्रो छ, यति ठुलो भइसक्यो साथीहरू होइन। ल म अगाडि जान्छु अनि भेट्छु है त। हेर्नु त साथीहरू बाटो के दामी छ नि, टक्क पारामा होइन, भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ।
यतातिर हल्का घाम लागिरहेछ, सही गइरहेछ मौसम होइन। अब म चाहिँ यहाँबाट छिर्छु साथीहरू। खोला नि लास्ट ठुलो भयो के यार, ओहो यत्रो त भयो। अनि तल म बसेर बल्छी खेल्ने ढुङ्गै पुरै ढाक देखायो यार गाइज। अनि फाल्छ गर नि यत्रो ठुल्ठुलो खोलाले त होइन, गाह्रो छ त यार साथीहरू। के बढेछ के खोला फेरि, तर बल्छी लाग्ने होइन होला फेरि। हेर्नु नि कस्तो डल्ला परेर गयो यार। हस्तामा त फालिहाल्छ नि यार साथीहरू यार, एक्लौती डल्ला परेर गएको त यार। हेर्नु त दामी बढिरहेको रहेछ। म अलि तलतिरकोबाट खेल्न पर्यो यार गाइज आज। ओइ हेब्बी भएको छ यार खोला त, के हो यार। ए बा कति छिटो बढेछ यार साथीहरू। यसमा नि लाग्छ साथीहरू बल्छी, अहिले खेल्नुपर्छ होला यार एकछिन। माछा धेरै देख्थेँ मैले त्यहाँ अस्ति अस्ति, जङ्गलै जङ्गल भएछ अनि कहाँ हिँड्ने हो क्या यार। आमामा सर्पल ख्वाब पार्छ त साथीहरू यस्तो त यार, होइन र। ओए माकुरी पा रहेछ र अनुमति साटो खाइरह्यो यार गाइज यार, पा फट्क्यो यार। ल टक्क पारामा होइन, अब पारी जान नसकिन भयो, वारीको वारी पारीको पारी भइदो रहेछ कि साथीहरू आजभोलि त यार खोला बढेर। यहाँ खेल्ने हो साथीहरू एकछिन मजाले होइन। टक्क यहाँ राखिन्छ यसरी टक्क पारामा होइन। हेर्नु त म अस्ति यहाँ बसेर आनन्द खेल्थेँ, अहिले पानी गइदियो। ल साथीहरू म टक्क पारामा यहाँबाट होइन स्टार्टिङ गर्छु, यता उँभो जाने यार खेल्दै खेल्दै। टक्क यहाँ यसरी राख्छु फोन अनि पारी गएर खेल्छु होइन। गाइज अर्को माछा पर्यो है यहाँनिर टक्क पारामा होइन, ठुलै परिरहेछ। मैले यता फाल्दैछु साथीहरू, यहाँ खोला हेर्नु त यस्तो छ, त्यो हुनाले बल्छीसँगै टक्क यता पास गर्दैছি, सजिलो भयो, फुस्किन पाउँदैन। तर कहाँ गएर पो हरान त हराएन कतै। ए साथीहरू हेब्बी ल दामी हेब्बी पऱ्यो है, बवाल यार यो त। ओ यार दामी लभली सर्ट लाग्यो है साथीहरू यसलाई चाहिँ धेरै समयपछि होइन। हेर्नु त कति राम्रो छ, मा कसम बवाल छ नि है टक्क पारामा। ल सही हो साथीहरू। यो गडेउलाको कमाल हेर्नु साथीहरू, यति सानो पर्छ यार, खासमा कसरी हो के यो गडेउला अलि खेल्न मलाई ठिक लागेन साथीहरू यार, यति साना माछा पर्ने रहेछ क्या। हेर्नु न ल्याङ गरिदिन्छ यार। अब यसलाई न खान मिल्ने, न अब मारेर केही गर्न मिल्ने, न यसलाई छोडिन मिल्ने, अप्ठ्यारो पनि पाऱ्यो यति सानो माछा पनि पर्ने के। हेर्नु त पानी आएको गाइज यार, खोला हेर्नु न यार कस्तो डेन्जर भइरह। टक्क यतातिर हेर्नु त, अस्ति हामीले मारेको दुवाली हो यो, यति ठुलो भइसक्यो हेर्नु त। डेन्जर पानी हान्ला यार गाइज, माछा हेरौँ यता यता पर्छ यार, अचम्मै भइरहेको साथीहरू यार। माथिबाट ठुलो पानी आइरहेछ होइन। ल भेट्दै गरौँ ल है। गडेउलाको कमाल गाइज यार, लास्ट साना माछा मात्र पर्दो रहेछ क्या गडेउलामा त यार गाइज। मैले यत्तिका माछा तिनवटा फालिसकेँ, यस्तो सानो साना माछाहरू यार। गाह्रो छ आज माछा खाइचाल हुन्न जस्तो छ है साथीहरू, के हो सब इत्रा इत्रा पर्छन् अनि। टक्क हेर्न सक्नुहुन्छ दामी भ्यू पनि छ फेरि। हेर्नु नि पानी आयो क्या माथिबाट, गाह्रो छ गाइज। हेर्नु न यार गाइज खतरा पानी पर्यो र अनुमति त। हेर्नु न खोला बढेर अस्ति हामी बसेको गुफा हो गाइज, जे होस् यही छ र बचाइरह मलाई। खतरा पानी पर्यो यार, माकुरी ल्याङ गऱ्यो नि यार, छाता पनि छैन, अब कसरी जाने घर? हेर्नु त कत्रो ठुलो आइरह पानी माकुरी। ए खोला किनारमै हो माकुरीबाट बाढी आयो भने तनाव दिन्छ फेरि यार। यताबाट फट्टै निस्केर पाटामा निस्किनु पर्ने भयो गाइज यार। ओहो के हो यस्तो दुःख आइलाउरो गाइज यार। माकुरी उँभो ठुलो आइरह, ऊबाट बाढी स्वाइँ आयो भने त सक्का त गाइज। लास्ट ल्याङ ल्याङ हुने भयो त साथीहरू। अब निस्किनु पर्छ यार, खोलामा बसेर काम छैन गाइज। माछा मरे खै कति मरे, तिन चारवटा खिराहरू यति मरिरह गाइज होइन। एउटा चाहिँ हेब्बी छ। अब खै पानी त किन खतरनाकै आयो गाइज यार, बस्न नि डर लाउने। अब बरु माथितिर गएर खेल्न सकिन्छ, यहाँ खेल्दिन्न होला गाइजहरू यार। तनाव बनायो के पानीले, ठुलो आहा होइन। ल साथीहरू, म अब निस्किन्छु होला। साथीहरू, भोल हेर्नु त, आमामामा, म त भागेँ यार साथीहरू। ओ तल थिएँ, अनि प्रतीक्षालय यहाँ छ भन्ने थाहा थियो मलाई, त्यही हुनाले भागेँ यार। हेर्नु त पानी, थत्, जग्गा हेर्नु न, बिजोग भइसक्यो क्या सब रुजेर। हेर्नु पानी कति ठुलो परिरह, हेर्नुहोस् त शरीरको हलुवाट बिजोग। धन्न बाँच्यो गाइज यार, त्यहाँ किनारमा बस्छु भनेको यति बेला खोला ढम्लिसक्यो क्या अहिले। ल रनमा चाहिँ घाम दामी लगाइरहेको थियो बिहान होइन, त्यही भएर अलिक तलै झराउन त झरेको दुःख पाइहाल्यो नि। धन्न बाँच्यो यार गाइज, दिमाग खराब गरिदियो यार पानीले यार। आधा घन्टा बल्छी खेल्न नपाउने पानी सुर्र निस्किन्छ त अनि। हेर्नु त भोल खै बाटोमा त यत्रो भोल भइसक्यो भनेपछि खोलामा कस्तो भइरह होला कि। अब यतापट्टि छ खोला होइन। म 15 मिनट हिँडेको रुजेँ यार गाइज। नभए अब यहाँ आऊ त बिन्दास बस्ने हो, पानी रातभरि आयो भने के हुनु र, डरै छैन यहाँ चाहिँ। ढुक्क हो क्या यहाँ फेरि। अब यताबाट पहिरा खस्ला भन्ने डर खासै छैन, यताबाट पनि खस्ला भन्ने डर छैन। यहाँ बिचमा खोला, त्यसले तान्दै तान्दैन। मकैहरू यस्तो दामी भइरहन्। ल साथीहरू, म रेस्ट गर्छु है त, पानी कति बेरसम्म आउँछ हेर्दै गरौँ ल। हेर्नु त साथीहरू, अझै परिरहेछ यार सिमसिमे पानी। म चाहिँ प्रतीक्षालयबाट निस्केँ होइन, अब के दिउँसभरि प्रतीक्षालयमा बस्नु, अब घरमै जाने भनेर। म बस्ने चाहिँ यहाँ मासतिर हो। हेर्न सक्नुहुन्छ भ्यू माथिको, यस्तो भएको छ यार, पानी पुरै परिरह। हेर्नुहोस् त खोला कस्तो भए, डेन्जर ढमिल भए, तर यता जाम कि नजाम भन्ने भए मलाई। तर सक्छु कि म होइन गाइज। ओइ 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 ओइ, फिजारिएको छ गाइज, त्यही भएर यहाँ चाहिँ तर्न सकिन्छ होइन, नत्र त गाह्रो छ नि, जताको देखा त ओह्रादेखि परसम्म। अब बल्छी नि खेलिन्न गाइज, अब बल्छी चाहिँ खाँदैन होइन, मैले गडौला नि छोडिदिएर आइसकेँ। अब चाहिँ टक्क घर रेस्ट गरिन्छ, धमिलियो पानी चाहिँ, अझै पानी परिरहेछ होइन। आजको भ्लग अलि टन्न माछा मार्न चाहिँ पाइएन गाइज, त्यही हो, अलिअलि दुःख पाइयो होइन। अब रमाइलै भयो, तपाईँहरूलाई कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब हामी अर्को भ्लगमा भेटौँला, बाई बाई, टेक केयर है त।